तरकारी पकाउँदैछौँ।
बाटो बाटो
यो चाहिँ पिँडालु हो।
मोको चम्पारण मार्रे टिचिन
पिँडालु चाहिँ च्याट्ट दाल र पिँडालु पहिले पकाउने, त्यस पछाडि नि यो छोकु हाल्ने,
खाएपछि घरतिर हिराले।
पे हुनु बाटो।
ट्याक्क बनाउने। किङ्गै पाइप कतिको गरौँ छ? ल यति लामो छ हेर्नुहोस् है, यति लामो। ओहो, अनि मासु नै पकाउनु भएछ नाना?
अनि थियो नि त, खाउँला नि त। हिजो तपाईँले ल्याउनु भयो खाइयो, आज हाम्रो घरमा भएको खुवाउनु खाउँ न त, के हुँदो रहेछ, मिली मिली खाने होइन।
ल ल, त्यसो भए त नि मासु र सिस्नु पो हुने त। ओहो, कस्तो दामी भएको छ है यो।
माटाको
यहाँ नयाँ पाइपहरू छन्। यहाँ दाइले आइडिया लगाएर पानी पानीमा बगाउँदैछ पाइप। बल होइन, बुढी लगा पासा भन्छ। मात्र। ओह ओह ए चिप्लिन्छ है, चिप्लिन्छ। ए चप्पल लग्यो हे तरी। हेलो, गुड मर्निङ एभ्रिबडी, तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। र आज भने मङ्सिर महिनाको 15 गते रहेको छ। तपाईँहरूलाई जानकारी छँदैछ, हिजोबाट हामी कोकाको मुहानमा आइपुगेका छौँ र यहाँनिर हामीलाई 4-5 दिनको काम यहाँ रहेको छ। त्यो काम गर्नका लागि हामीलाई उहाँ तलबाट कोकाको मुहानमा आउन जान डेली गरियो भने एकदमै थकान हुने, टाढा हुने समस्याले गर्दा हामी यतै एडजस्ट गरेर बसिरहेका छौँ। हिजोको भिडियोमा तपाईँले देख्नुभयो, हामीले काम गरिसके पछाडि आएर गोठमा खाना खाएर त्यहाँदेखि गाउँमा निस्केका थियौँ। हामी अब यहाँनिर परतिरको घरमा बास बस्यौँ भने अब हामी फेरि ओह्रालो जाँदैछौँ। बिहानको 6 बजिसकेको छ र जाँदैछौँ। तर यहाँ चाहिँ कस्तो भने मलाई यो पहिलो अनुभव, यो कोका खोलाको साइडमा चाहिँ तपाईँको एकदमै धेरै के अरे शीत पर्दो रहेछ क्या। राति पनि रुखहरूबाट टप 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 गरेर शीतहरू तर्किँदै झरेको झरेको हेर्नु त, यो यसरी एकदमै शीत परेर यो बाटो हिँड्दाखेरि पनि पुरै भिजाउने रहेछ क्या, यसरी पुरै शीत। आवाज सुन्नु त, सुन्नुभयो यो आवाजहरू चाहिँ यो माथि माथि यो जति रुखहरू छ नि, दानाको रुखहरू, यो रुखहरूबाट चाहिँ पानीहरू टप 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 गरेर चाहिँ झरिरहेको। राति म त पानी परे जस्तो लागेको थियो, किनकि रुखहरूको पातहरूबाट यसरी चाहिँ टप्किँदो रहेछ क्या यो शीत। त्यो शीत टप्केर चाहिँ टप टप गर्दो रहेछ त्यो। र आज हामी हिजोकै मेलामा जानेछौँ। हाम्रो पाइपहरूलाई सेग्रिगेसन गर्ने, चाहिँ नि कस्ने बान्ने र चाहिँ बर्खामा हाम्रो पाइप जो चाहिँ यताको भनेको फर्स्ट मुहानको पाइपहरू थिचेको छ, चुडाएको छ, तिनीहरूलाई मेन्टेन गरेर हामी रेडी अवस्थामा राख्नेछौँ। ताकि अहिलेसम्म त हाम्रो मूलको पानी नै गइरहेको छ। त्यस पछाडि अलिकति पछि अब पुस माघ हुँदै गइसकेपछि उताको पानी घट्दै गएपछि हामी दुईतिरको पानी जुधाउनेछौँ। त्यसका लागि भनेको पाइपलाइनहरू हामी सही सलामत तरिकाले रेडी अवस्थामा राख्नेछौँ, ताकि पानीहरू फ्रिली सञ्चालन हुन सकिरहोस् भन्नका लागि हामी जाँदैछौँ। अब हामी जाने भनेको हिजो खाना खाएको गोठतिर हो। त्यहाँ पुगेपछि हामी कामतिर लाग्नेछौँ। हामी आफ्नो कुम्लो कोटेर बोकेर फेरि लाग्यौँ। हो, यता यो खोला छेउछाउ चाहिँ यो खोलाबाटै आफै बाफ निस्किने रहेछ। तपाईँले देख्नुहुन्छ माथि माथिको धमिलो यो यसरी यही बाफ चाहिँ के अरे तुसारोमा परिणत, ए सरी के अरे पानीमा परिणत हुने रहेछ है।
यावती कहिले कहिले
झन् पकाएर दिँदा त हामी के,
अस्ति कराही भने साइड त पाकमा किन अनि चाम्रे भोटेमा किन आछे तरकारीमा
सानो मैले
अब हामी बिहान गोठमा झरिसकेका छौँ माथि गाउँबाट। अब हामी यहाँ नुन पानी तताएर खान्छौँ
ल्याउनु
रायो।
अनि खाना चाहिँ हामी गोठमै खान्छौँ।
अलि छ रायो
अनि ओमा अनि यो मध्ये पाकमा
त्यसको लागि हामीले चामलहरू, चाउचाउहरू बोकेर आएको छौँ
भर्खर रायो छरेको
प्याज
यिनीहरू।
त्यही भएर नि
अनि यहाँ नानालाई दिएको छौँ र पकाउनुको लागि पकाइदिनुहुन्छ।
चिल पाखाए 2 बजे थिन्डुङ लैजान्छ क्या पङ्चङ रातभरि लन्च के के पाए पनि। यो चिया हो, चिया
लोक्तु हो।
चिया खाने भयो
चिसो चाहिँ खतरै हुँदो रहेछ है।
लोकमा बाँकी
उम्लेकै छैन रहेछ।
निनाले
ए हतारको बेला स्वास्नी पातार्ने
होइन। सुङ माडाङ र
सुन त भरि नै छ त नि,
सुङमा भरि
ए भरि नै छ नि त है,
बल्दैन त के भएको? बस्नु भाइ, बस्नु भाइ।
मी माडाङ जस्तो भयो त हुन्छ नाना।
यस्तो दाउराको एउटा पिर्का बनाउनु पर्ने त म सधैँ सधैँ आउने उहाँकोमा खाँदा युङ
लु लु बनाइराख्नु दाजु। अब झोरा त
झोरा दाना खाऊ गरी
कहिले कति वर्षमा एकपल्ट आउनुहुन्छ अनि पिरिक्क बनाइराख्नु हुने
वर्षमा त 4 खेपी 5 खेपी हुँदै छैन, आजसँग हा खेपी बाङ
खै
उहाँको सँगदैन बनाइहालिन्थ्यो नि।
पुरानो कोप्ली अब यसलाई फेरि पाल्टाउनु
उहाँको युङखा कुर्सी क्या
कोप्लीमा
यो चिलाउने
चिलाउने त अनि बाङ्गेरकै हाल्छ।
यसलाई के भन्छ र?
यताको चाहिँ यिनीहरू चाहिँ ऊ सिमल हो, यो
खै
त्यसलाई के भन्छ नि क्या?
कोब्रेको जति चाहिँ यो
पिरा
हाम्रोतिर त कोप्लीमा भन्छ त, कोप्लीमा,
चिलाउने
सिमल पनि यस्तो बलियो हुने।
हामी त स्याङपिरा भन्छ, स्याङपिरा
अनि चिलाउने
कोप्लीमा,
पिरा स्याङ भने दाउरा
हाम्रो बान्तावादेखि याङसुङ भन्छ।
को याङसँग हो कि
याङसुङ
चामलिङमा कोप्लीमा।
ए
चामलिङ भाषामा चाहिँ कोब्रीमा।
यो भन्दा यो अलिक बलियो, तर यो पसाङ्गेर जान्छ क्या, नराम्रो गरी पसाङ्गेपछि चिलाउने।
यो नराम्रो पसाङ्गिँदो रहेछ।
चिया उम्ल्यो अब।
दुःख ओटा युङयानी भनेको भए उनका गर्दै थिए
हिँड्नु भयो त।
होला जस्तो लाग्छ।
ल अब यसमा चिया खानु, कप नुन हाल्नुपर्छ।
यो त कप हो।
यो लागेन क्या
हट ओ भनेर करान ढुङ्गमा जानु।
लु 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 होइन, के भातिर के भातिर ए
होडा डुङ भाइलाई बोटको डाङ भाइ चिनी लिनु
ल चिया खाएर चाहिँ हामी लाग्छौँ।
त्यहाँ त म लगाएको छैन चिनी
आठा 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 अनि टाटो पो छ त हौ।
होइन आगोमा पकाएको
ए
दाजु साइडमा
चिनी पाएको पछि
होडाङ
इचिला युम इचिला चिनी
ओ कति म थाहा थियो
युम चाहिँ पाकमा
अँ थोरै थोरै
खै यो मिया मलाई अलिकति ओदा होइन इनिङमा त बेसी फेरि कर यता बाबा
अँ लु
गाईमा टुलाउने फेरि। ओको छाचीलाई तपाईँ खानु नखानु, यो भाइलाई दिनु न,
खै
चिउरासँग खाने अब।
छाचीलाई म यो दिन्छु।
ने
ल ओहो
लु एक पकेट चिउरा चाउचाउ एउटा
तपाईँ चाहिँ नखानु हुने दुध।
दुध जस्तो देख्यो त।
के को लगायो
मेरो गोरु गोरु नै छ त नि।
सिरुवाला बोटो गर्न बेसी को रहेछ
कुनी दाजु ची दुरा पाक्न
गर्न
ल ल खुल्ला
खै चम्ची चाहिँ
उनका चाहिँ दुधाइ चिलाउने यो
यो माथिको ढप्परमा जो हेर्नुहुन्छ तपाईँले, यहाँ चाहिँ ऊ छ है,
युम पाउ
पाक्कमा आठुमाङ आइ फेरि ला ओडा दुधै वाङ फेरि
पुरै अम्लिसो, अम्लिसो घारी यो चाहिँ, अम्लिसो चिन्नुहुन्छ होला नि है।
लिसेको दुरा चामा डल्लिने छैन। ल अग्रेको बनियो घुरै तितो
ग्यास्ट्रिक जम्मा पैसा ल्याइजाऊ लिसा चारौँ किन साको न बेसी
मुन किन भाउजू छोडेको।
यो चिया चट्ट यहाँ हाल्ने हो
आठुमा योमा डोरा चिया भामनी आँखामा खोल्ती गरेका आठो सबेर युवाङ यहाँ ओगरिना आठो ठो
यसरी,
ल हालमाङ
म
अनि त्यस पछाडि
हालमाङकोले सबैले यहाँ तर सुजनको दाजु दुधु आया होला
ल मङ्गल
यसरी घोलेर होइन
गेङ
मुडुङ्गा
च्याप्पै बजाउने।
मुडुङ्गा अब म इनमा बानी लिसा।
अब मनुगा हिँड्न।
लु हाम्रो साथीहरू अगाडि गइसके, अब म नि जान्छु। अब माथि सुताइ हो, गोठमा खाना खुवाइ हो। र अब चाहिँ म लाग्दैछु यहाँ गोठबाट। साथीहरू अगाडि गइसक्नुभयो, खानाहरू पकाइदिनु भनेर हामीले अनुरोध गरेका छौँ यहाँ गोठमा। उहाँहरू पनि भ्याउनु त भ्याउनुहुन्न, माथि गाउँ निस्किनुहुन्छ, फेरि उहाँहरूको पनि यति बेला अदुवा खन्ने बेला पनि भएको रहेछ उहाँहरूको पनि गाउँतिर। अनि विशेष गरी यो अम्लिसो छ नि जुन कुचो, कुचो पनि निकाल्ने बेला भएको छ उहाँहरूको। उहाँहरूको पनि चटारो छ, मङ्सिरको 15 हो। खेती चाहिँ उहाँहरूको यता नजिकमा छैन क्यारे। अब अनि हामी कति दिन यहाँनिर बस्छौँ त्यति दिनको लागि चाहिँ भनेको छु। साह्रै मजाको हुनुहुन्छ उहाँहरू पनि, एकदम सपोर्ट गर्नुहुन्छ थुप्रै कुराहरूले। अब हामीलाई आफै पकाएर खाने भएको भएदेखि थाल भाँडा झोली झम्टी कति ल्याउनु पर्छ, तर उहाँहरूकै माथि कपडा सपडाहरू हामीलाई व्यवस्था गरिदिनु भएको छ, जे जस्तो छ। र खानेमा पनि उहाँहरूले नै म्यानेज गरिदिनुहुन्छ। त्यो गरिरहेका छौँ। अब हामी लाग्छौँ हिजोको मेलोमा टु बी कन्टिन्यू गर्नका लागि। हिँड्दा पनि होइन शीतहरू कति धेरै परेको छ कि यसरी खुट्टा लपक्कै भिजाउनु रहेछ शीतले। तुम्हे तो डर नहीं कुकुर कुतिवा कुतिवा
मजाले मसला खाँदै चाहिँ ढुङ्गा चढ्नुपर्छ अनि भित्रपट्टि मजाले
हो कुरो ठिकै।
हुन्छ।
झ्याप झ्यापी बनाएर मसाला चाहिँ दह्रो खाँदियो भने दह्रो हुन्छ।
यो तल चाहिँ पुर्याएको टाउको कुन चाहिँ यहाँ माथि पानी हाल्दा निस्किन्छ भन्दै थियो
कहाँ
ओम सरले। धरानतिर।
यहाँ चाहिँ कसैले काटेको थियो यहाँ, यो काटेकोमा चाहिँ हामीले मेन्टेनेन्स गर्न, अब यसलाई हामी मजाले मेन्टेनेन्स गर्नेछौँ। यहाँ खुकुरले ख्वाप ख्वाप हानिदिएको थियो, त्यो तपाईँले हिजोको भिडियोमा देखिसक्नु भएको छ। अब यसलाई चाहिँ हामी पुनः सबै काटेर पानी फ्याँकेर त्यस पछाडि पानी सुकाएर अनि हामी मेन्टेन गर्नेछौँ। हामी माथि गाउँमा बस्यौँ, त्यहाँदेखि गोठमा झऱ्यौँ, गोठमा खाना खाने व्यवस्था गर्छौँ। हो
प्लास्टरको लागि एकदम राम्रो।
अलिअलि छान्यो भने पुगिहाल्छ है
कस्तो मजाको
इन्टेकको लागि। यहाँ त निकै होला,
यहाँ थुप्रो छ यो सबै, यो एरिया सबै यहीँको लागि सबै पुग्छ यार।
यहाँ छान्ने हो भने, तर पर पुऱ्याउनु त अलिक टाढो।
अब अन्त हो नि त उता नजिक छ नि अन्त।
र हामी हाम्रो दोस्रो मुहानमा पुग्न चाहिँ निकै टाइम लाग्छ। माथिबाट कन्टिन्यू करिब करिब हामीलाई नै 35-40 मिनट हिँड्नुपर्ने हुन्छ। तर हामी तलतिर कामहरू सक्दै सक्दै यता निस्किँदैछौँ। जति हामी तलको कामहरू सक्दै आउँछौँ उति हाम्रो सामानहरू पनि यता आउँदै जान्छ अनि हामी चाहिँ नै अलिक नजिक नजिक हुँदै पनि जान्छौँ। आज हामी हिजो निकै यता आइसकेको छौँ, आज फेरि निकै माथि पुगिन्छ। त्यस्तो छ है। यहाँ चाहिँ कसैले काटेको थियो यहाँ, यो काटेकोमा चाहिँ हामीले मेन्टेनेन्स गर्न, अब यसलाई हामी मजाले मेन्टेनेन्स गर्नेछौँ। यहाँ खुकुरले ख्वाप ख्वाप हानिदिएको थियो, त्यो तपाईँले हिजोको भिडियोमा देखिसक्नु भएको छ। अब यसलाई चाहिँ हामी पुनः सबै काटेर पानी फ्याँकेर त्यस पछाडि पानी सुकाएर अनि हामी मेन्टेन गर्नेछौँ। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि, के गर्ने अब।
हामी अब लाग्दैछौँ माथितिर, यहाँको काम सकेर अब माथि हाम्रो अर्को स्टेपतिर पुग्नेछौँ। माथि हाम्रो पहिरोले पाइप बिगारेको ठाउँतिर सबै झोला झम्टाहरू बोकेर हामी लाग्छौँ।
नपुगेपछि यस्तै हो।
12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि। यो धरती लोकमा त आइयो स्वर्गै पुगेको भए अझै जाति। 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि कोका खोलाबाट। यसरी हेर्नुहोस् है, अब यो भिरमा साथीहरूले झार्दैछन्। अब क्यार्ने त अब यस्तै हो क्यारे, साह्रो गाह्रो अप्ठ्यारो। अब खोलो त्यहाँ बगिरहेको छ, चट्टानी भूभाग छ। ल है ल है ल है, 12 छोरा 13 नाति बुढाको धोक्रो काँधैमाथि। के गर्ने अब, अब्स्टेकलहरू यत्रो छ, दाउराहरू। अब मेरो भागमा चाहिँ यो छ, त्यो डिउको बोतललाई खप्प यहाँ राख्ने टाउकोमा, हातले समातेर, हातले समातेर। ओह ओह ओह, ए चिप्लिन्छ है, चिप्लिन्छ। ए चप्पल लग्यो हे तरी, खोइ कहाँ गाड्यो त अनि चप्पल? त्यति छिटो के जान्थ्यो? दुइटै लगेको? चप्पल कहाँ पुरा पुरा नि, अब खाली खुट्टा। फेरि चप्पल पनि पानीको लेउ टाइपको रहेछ। अब चप्पल हरायो, कहाँ पुरा पुरा नि, त्यतै त अड्केन। खोइ कहीँ देखिँदैन, त्यतै अड्काएको छ कि कतै त्यतातिर हेर्नु त, कहाँ दाउरातिर अड्क्यो होला क्या? यता झरेको थियो, भेटिएन कताको कता। अन्त त चप्पल भेटियो, त्यहाँभित्रको त भङ्गालोमा कुनामा बसेको रहेछ। न त साथी अझै घर जान पाइँदैन कति दिन, साथीको चप्पल बिना जङ्गलमा ढुङ्गामा हिँड्दा त।
अब चाहिँ हामी माथि पुग्न लागिसक्यौँ, निकै माथि। मलाई पनि बोकाइदिनु है दाइ। यसरी छ खोलाको गढतिर गढतिर हिँड्दै गरेको अवस्था। त्यसको पुछारसँग हेर्नु त तपाईँभन्दा लामो रहेछ नि त होइन? पुछारको तल भुइँमा छ, त्यहाँ भुँडी नै त्यहाँसम्म छ। आमामा ल यस्तो रहेछ है साथी हो। हाम्रो अब यो यहाँनिर पाइप यसरी यो ठुलो पहिरोले थिचिदिएको छ। अब यो पाइपलाई हाम्रो जुन थिचेको छ भित्र पहिरोले थिचेर कुचेको छैन भने चाहिँ हामी त्यसैबाट सञ्चालन गर्छौँ भनेर यहाँ खन्दैछौँ। अब यहाँनिर अनि हामीले पारी पनि पाइप काटौँ। अब हामीले यहाँ चाहिँ काटेर यसलाई जोड्छौँ र हामी माथिबाट चाहिँ पानी एकपल्ट टेस्ट गर्छौँ। पानी टेस्ट गर्दाखेरि यो पुरिएको यत्रो भाग छ, यो यत्रो यत्रो पहिरोले थिचेको छ। यो पहिरोले थिचेको भित्र ठुल्ठुलो ढुङ्गाले क्र्याक आएको छैन अथवा चाहिँ कुच्याएको रहेछ भने पानी यहाँ माथिबाट हामीले हालेको जत्रो पानी हालेका छौँ त्यत्रै पानी त्यहाँ तल खस्छ। अनि त्यो कन्फर्म भइसकेपछि मात्रै हामी फेरि जोड्नेछौँ, होइन भने हामी फेरि नयाँ पाइप माथिबाट हालेर जोड्नेछौँ। अब नयाँ पाइप हामीले माथिबाट हाल्यो भने फेरि के हुन्छ भने हाम्रो पाइप कमसेकम पनि यो पहिरोले पुरेको जतिमा हाम्रो 5वटा पाइप जान्छ। नयाँ पाइप 5वटा पाइप गयो भने तपाईँले एउटा ट्रान्सपोर्टेसन बिना यहाँसम्म ल्याएको बिना नै हाम्रो 7,500 पर्छ एक टुक्रा पाइपको। भनेपछि हाम्रो 4-5 टुक्रा जानु भनेको त सानो कुरा होइन। अब उहाँदेखि धरानदेखि यहाँसम्म ल्याएर माथि गाडीसम्म, गाडीबाट फेरि बोकेर यहाँसम्म ल्याउँदाखेरिको हाम्रो एउटा टुक्रा पाइप 10,000 पर्न जान्छ। भनेपछि 5वटा पाइप हाम्रो जानु भनेको पनि 50,000को कुरा हो। 50,000 क्या, यो भनेको 50,000 is not a joke होइन। त्यसले गर्दा हामी सक्दो जति हामीले चाहिँ हाम्रो प्रोपर्टीलाई बचाउने कोसिस गर्नेछौँ। तर नेचुरल डिजास्टर भन्ने कुरो कसैको मनोमानले आउँदैन, त्यो नेचुरल डिजास्टर नै हो, त्यसले क्षति पुर्याएको हुन्छ नि। तर एटलिस्ट हामीले सक्ने जति र हामीले त्यसलाई चाहिँ एउटा प्रिभेन्ट गर्न सक्यो भने, जोगाउन सक्यो भने त्यो चाहिँ साँच्चै नै हामी हाम्रो कामप्रति अथवा हामीले गर्नुपर्ने हाम्रो इकोनोमीप्रति हामी वफादार छौँ भन्ने पनि लाग्छ। र हामी तपाईँले देखिहाल्नुभयो, हामी बिहान धेरै तल गएका थियौँ, तलबाट मेन्टेनेन्स गर्दै गर्दै आउने क्रममा यहाँ आइपुगिसकेका छौँ। र यो प्रत्येक पाइपहरू पनि जो ह्याङ्गिङ गर्नुपर्ने अवस्थाहरू छ र यहाँकोलाई हामीले मेन चाहिँ हेरेर जोड्नेछौँ। अब अहिले यो जुन हाम्रो यो गाडिएको पाइप छ यसलाई हामीले यता भनौँ न त्यो अब ल्याउन ठेल्न सकिएन। अब हामीले त्यो सानो अर्को एउटा टुक्रा जो ड्यामेज भएको भाग चाहिँ हामीले काटिदिएका छौँ र त्यो पाइपलाई चाहिँ हामीले त्यहाँनिर जोड्नेछौँ। त्यहाँ जोडेपछि चाहिँ हामीलाई कस्तो भन्दाखेरि यो पाइपलाई यता ठेल्नको लागि लामो ह्यान्डल भएपछि त ठेल्न इजी हुन्छ नि त, त्यो गर्नको लागि हामी गइरहेका छौँ है। हाम्रो मेसिन यहाँ माथि छ, त्यहाँबाट जोड्दै झार्छौँ र यो म तल झारेर जानेछु। साथीहरूलाई त्यहाँ सघाएर निक्लेको हो म पनि। हाम्रो यहाँ गर्दा गर्दै यो हिटिङ अब हाम्रो एकदम पुरानो हो, हाम्रो जेनेरेटर पनि पुरानो छ।
यो बडीमा टच हुँदैछ क्या यो कता, त्यो टच नहुने गरी
यो कहाँ टच भएर यहाँनिर चाहिँ
के छ?
काम गरिरहेको अवस्था छैन। यहाँ खोइ टच भएको जस्तो देखिँदैन त यार।
कहाँ कुन ठाउँमा टच छ क्या? त्यो झरेको झरेको
माथि प्लेट प्लेट झरे झरे गर्छ। यो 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 नाङ्गो तार चाहिँ टच भएको छ क्या कता, यो यो हो त्यो, यो चाहिँ हो त्यो तार चाहिँ यो बडीमा टच हुन्छ, कहाँ टच हुन्छ?
राम्रो छ। यो सबै यो उम्किगएको छ। अनि
यो उम्की गएको छ, यो चाहिँ त्यसलाई बान्ने केही छैन त्यो भित्र।
अब यो यसले धोका दियो भने त साह्रो गाह्रो हुन्छ त काम गर्नु त फेरि।
ढोकै दिएको छ अनि
यो यसलाई टाइट गर्नु मिल्दैन, यसलाई टाइट गर्नु, एलङ्कीले यसलाई टाइट गर्नु त, यसलाई यो दुइटै।
खै काका एलङ्की निकाल्नु त, एलङ्की हाल्नु
धोका दियो भने त गाह्रो हुन्छ।
दुईटा चाहिने खास। कतिको हौ
यो खै त यहाँ खिएको छोडिआयो घरमा।
छको।
त्यसलाई टाइट गरेर नहल्लिने चाहिँ बनाउनुपर्छ क्या।
स्क्रुहरू हराउँछ फेरि, हरायो भने
र त यो पहिले
यो रहेछ
टेप पनि रहेछ। ल
त्यसलाई अनि टाइट गरेर नहल्लिने बनाउनु।
ब्ल्याक टेप अब बन्छ कि त हेरौँ साथीहरूले।
हो क्या।
धरानतिर यस्तो घुमाएर टन्नै
ए यो एक पाटो कहाँ पुगिसकेको छ?
एक बाटो त कहिले भाँचेको यतिले थामिरहेछ।
होइन होइन, यस्तो यस्तो यो खोलालाई यो छेडेर
यो चाहिँ टचबाट बचाउने हो क्या।
एकअर्कामा टच हुनबाट बचाउने
यो माथिल्लो र तल। यो नभए यो तातो आएर माथि सबै सकिन्छ नि त।
गाह्रो छ। यहाँ नयाँ पाइपहरू छन्। यहाँ दाइले आइडिया ल्याएर पानी पानीमा बगाउँदैछ पाइप।
यहीँ जोडेर एउटा लामो पारेर तल माथिलाई।
बल होइन बुढी लगा पासा भन्छ। खुट्टातिर हान्लाई। ल अब हामी चाहिँ खाना खान लाग्दैछौँ। साथीहरू कोही तलतिर छन्, कोही आउँदैछन्। हामी गोठमा आइसक्यौँ। अब यहाँ गोठमा चाहिने अब के के छ त? जुत्ता खोलौँ। जुत्ता पनि चाहिने यस्तो भइसकेको थाहा छ थाहा हुँदैन नि यहाँ काम गरिन्छ। ल होइन डेङ्गालमा खै छोकु त्यहाँ पो ए नछोप्नु नि त्यो बिर्को पाक्छ, बिर्को निकाल्नु।
नछोपेर त पाक्दैन नि त। हाल्छ नथपी पनि
ल यहाँ छोकुमा हुँदैछ है। सिस्नो पकाएर आज खाँदैछौँ हामी। फिर्की हाल्ने छ कि छैन घुमाउने?
फिर्किया छैन ए भोलि नै छैन फिर्के लगाउँ भने
छैन होइन।
खाला पनि पिल्सिन्छ मजाले, पिल्साइ पठायो भने
ल दाउरा पनि बोकेर आउनुभयो उहाँले। ल त्यसका बाजे त छ।
भइहाल्यो होइन।
ओहो अनि मासु नै पकाउनु भएछ नाना?
अनि थियो नि त नि, खाउँला नि त।
उनी भएको थियो साह्रो छ भएको थियो
हिजो तपाईँले ल्याउनु भयो खाइयो, आज हाम्रो घरमा भएको खुवाउनु खाउँ न त, के हुँदो रहेछ त।
ला नि ल त्यसो भए त नि मासु र सिस्नो पो हुने त।
मिली मिली खाने होइन।
ओहो कस्तो दामी भएको छ है हो।
माटा कोसा
ऊ लगाएको मैले पिनालु पनि लगाएको थिएँ, त्यही भएर।
ओहो ल अचार।
अमिलो छ आन्टी।
अमिलो त छैन त नि, फ्याँकिदिएँ मेरो पालो हिजो।
माटो
अमिलो यहाँ राखेको
घरमा त छ कता नि, लिएर आउनु नि भोलि ल।
भोलि त मुन्या
तल्लोपट्टि घर मुनि छ अमिलो।
ने बहिनी एउटा पाक पुग्छ
पिरो
ओटा पिरा
पाक पुग्छ।
आबुरे मात्र
म भाइ चाहिँ बुमाइमा पहिला।
तरकारी
तरकारी
ओ टिटुङ भाइ चाहिँ लु, म टिटुङलाई भन्छु है लु।
हुन्छ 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 हुन्छ।
लु
दाल पनि पहिला पस्काएर खानु, अहिले त्यो डारो पनि म त छिटो छिटो हालिदिन्छु नि त।
ए दाल पनि लगाइ खानु साँच्ची नै।
हालिदियो भने छैन फेरि।
गडबड काम चाहिँ नगरौँ,
म त छिटो छिटो हालिदिन्छु नि त।
गडबड नगर्नु है।
गडबड काम चाहिँ नगरौँ है।
खै त दुर्गा दाइ पानी यता एउटा।
लु यो मलाई अब गडबड हुन्छ फेरि यहाँ।
गर्न म
ए थाला मुला एमा
खोला पनि भनेको कराइरहेको थियो
अब
मुला
चामा।
खान्छौँ है। यहाँ
ए मुला
छ भने त्यो बोटो कोटा त
नानाहरूकोमा चाहिँ
गोठा छ तिम्रो थाला जिरो खिम त सुम्पाकी काटी बाटे माने
च्वाचे पनि रहेछ, लोकल च्वाचे खाइन्छ। अब दालको लागि चाहिँ यहीँ सिस्नो ल्याएको, अब बजाउने हो।
ल
साह्रै मिठो भएको जस्तो छ हेर्दाखेरि।
लाई खाने
यिनीहरू लगाएको मैले मिठै हुन्छ।
हो कमी। म सबैभन्दा जेठा हो नि त, तर जाठा पो भन्छ नि त।
अरूलाई पनि लान्छ मसला।
जेठा त होइन त।
बिहान पख सबै शीतले छपक्कै हुन्थ्यो, अहिले यहाँ भइसक्यो। र देखिहाल्नुभयो हामीले आज यताको सिस्नो पनि पकाइयो र सिस्नो पनि खाना खाएर आइसकेका छौँ। र अब भने हामी जाँदैछौँ। साथीहरू तल पुगिसक्नु भएको छ। यस्तो छ यहाँको तितेपातीहरू, बनमाराहरू फुलेर यो तरिकाको। साथीहरूले चाहिँ अरू पाइप आफ्नो आफ्नो भाग बोकेर गइसकेको छ। यो पाइप चाहिँ मेरो भागमा परेको हो। अब यसलाई म निकालेर लानेछु बोकेर। साथीहरू चाहिँ यहाँबाट यसो तल गइसकेको अवस्था छ है त। म नै अब त्यो पाइप बोकेर जान्छु। त्यो पाइपको दाम चाहिँ फ्याक्ट्रीमा 7,500 पर्छ। यहाँसम्म ढुवानी यता गर्दा सबै गरेर 10,000 पर्न जान्छ है। हेर्दा त्यत्रै टुक्रो भयो भने। यो पुरानो मेसिन हो, मेन्टेनेन्स गर्दै चलाउँदै गरेको। आज अब
मेरै ल्याउनु पर्ने।
काम गरौँ भन्दा भन्दै भन्दा भन्दै यसको एकदम पावर लो आइरहेछ। पावर हिटिङ प्लेटलाई थामिरहेको छैन, कटरलाई थामे पनि हिटिङलाई थामिरहेको छैन। अब यहाँ हाम्रो ठुटे मेकानिक साथीहरू हुनुहुन्छ, हेरौँ अब कतिको के हुन्छ।
ए बाइक नठटाउ नठटाउ बिग्रिन्छ। बाइक राख्नु खोलिहाल्छ नि।
गाह्रो बनाएको अवस्था छ प्रभु। अरू साथीहरू पाइप बोक्न जानुभयो, हामी चाहिँ यो पाइपलाई यहाँ तल थियो, तलबाट यहाँ माथि गएर किनारा गर्दैछौँ। यसलाई अब माथि हामीले टुचन लगाएर ह्याङ्गिङ गर्नेछौँ यता यता, ताकि सानोतिनो पानीले यसलाई दगा नदियोस् भन्नको लागि। यसपालाको बाढी भनेको यहाँ माथिसम्म आएको रहेछ। अब हामीले योभन्दा माथि फेरि पाइप चढायौँ भने हाम्रो माथिको पानी हाल्नुपर्ने ठाउँभन्दा यो उचाइ हुन्छ र पानी लिँदैन। त्यो पनि छ एउटा समस्या। फेरि यो पाइप भनेको एक दुईजनाले उचाल्ने माथि राख्ने भन्ने कुरो पनि सम्भव हुँदैन। यो खोला लगभग तेर्सो तेर्सो भएको हुनाले मुहान माथिबाट पानी उठाएपछि हामीले माथि टाढा लान सकिँदैन। त्यसै कारणले गर्दाखेरि चाहिँ हामीले यो तल तलै यसरी यो ढुङ्गाको आड बनाएर ल्याएका थियौँ। तर बाढीले यसपाला झन्झनै लग्यो, तर पनि अड्यो, तर यहाँ खोलै छेउमा परेको छ। अब यसलाई के गर्ने भन्ने कुरा हो। अब खोलाले खोल्दै लाँदै गरेको अवस्था छ। यसलाई अब माथि माथि लगेर बाँध्नु पनि यसको हाइट जान्छ। हाइट गएपछि चाहिँ नि अब पानी सञ्चालनमा कठिनाइ आउँछ, किनकि पानी भनेको ओह्रालो बग्ने हो। त्यसले गर्दा यो चाहिँ अलिकति अप्ठ्यारो महसुस भइरहेको अवस्था छ यहाँ। हाम्रो साथीहरू चाहिँ पाइप लिएर आइपुग्नु भयो टाढाबाट, किङ्गै पाइप। कतिको गरौँ छ? ल यति लामो छ हेर्नुहोस् है, यति लामो।
Hard working. अर्कोजनाले चाहिँ नाङ्गे भएर ल्याउँदैछ, किनकि जङ्गलमा लुगा लगाएर हिँड्यो भने लुगा फाट्छ अरे, मासु त अलिअलि फाट्यो भने फेरि उम्रिन्छ अरे नि त। यहाँ चाहिँ हाम्रो यो खोलामा यो क्रस गरेको टुचन चाहिँ झोलुङ्गो भएछ, खुस्केछ, त्यहाँ रिपेयरिङ गर्दै गरेको अवस्था। यो निकै तल झोलिएर झरेछ, पारी पनि क्षति बनाएको रहेछ रुखहरू चाहिँ, तर पाइप चाहिँ बाँकी नै छ। यसलाई हामी यसपालाको बर्खामा यो काटेर निकाल्नेछौँ। यो निकालिसकेपछि हामी यो परको दुरीमा वारीदेखि पारी अलिक मजबुत तरिकाले अलिक लङ लास्टिङ हुने गरी लगाउनेछौँ। अब यसलाई चाहिँ हामी यो माथिको भागबाट यता यता यताबाट लगेर यसरी लगेर उताबाट कटाउने कोसिस गर्नेछौँ। ल अब चाहिँ साँझ पर्न लाग्यो, अब हामी लाग्दै गरेको अवस्था।
सामान झर्छ।
घुर तपाईँ छि यसरी
ए भयो त्यो।
अब मेसिन हाम्रो हामीले बिहान पनि छोकु खाएको थियौँ
अब लागौँ ल। फेरि
अर्ग्यानिक छोकु।
अर्ग्यानिक दालसँग,
पनि बेलुका पनि छकुले, बेलुका पनि छकुले।
अब दाउरा हालेर यता खाना बसाउनु ल नानी।
अहिले पनि अब छोकु, अब यता भएकै छोकु धरानमा किनौँ भनेदेखि
म गएको एकछिन भए पनि मेरो आलुमा मल हाल्नु पर्यो।
60 रुपियाँ पाउ
पावाकै कति पर्छ, महँगो छ।
लु ल एकछिन
60
यहाँ एकदमै कस्तो राम्रो खालको छोकु यहाँ कति पाइन्छ पाइन्छ यता जङ्गलमा।
फेरि लडिबसेको छ।
आज नि अब यसैलाई चाहिँ
के
यता बाँध्नु पर्ने रहेछ,
बेलुकी दालमा टन्न खाने है, छोकु दालसँग टक्क बनाएर खाने हो।
अमेरिकातिर
खुवाउनु पर्छ।
खतरा।
कति 3 लाख रुपियाँ किलो भन्छ, यहाँ त
यो त अर्ग्यानिक
उसको पेट हेर्नु यति ठुलो भइसकेको छ।
ऊ मात्रै चलाउनु
यसरी
3 पैसा पनि पर्दैन यहाँ
पर्यो।
ठ्याक्कै यो बनाएपछि साह्रै मिठो भएको थियो बिहान पनि, यसरी खान्छौँ है।
चाहिँ।
अब तरकारी पकाउँदैछौँ।
पिरो
बाटो बाटो
यो चाहिँ पिँडालु हो।
हो,
मको चम्पारण मार्रे टिचिन
पिँडालु चाहिँ च्याट्ट दाल र पिँडालु पहिले पकाउने, त्यस पछाडि नि यो छोकु हाल्ने,
खाएपछि घरतिर हिँडाले
पे हुनु न बाटो बाटो
ट्याक्क बनाउने। त्यस पछाडि यो चाहिँ रायो सागको बच्चा यो
बच्चा।
पिरालु घरतिर खाएर हिँडालु।
होइन, ट्याक्कसँग यो चाहिँ आलुसँग पकाउने,
रायोको सागको पनि बच्चा। अनि यो छौकुलाई चाहिँ फेरि
ट्याक्कसँगले यो पकाएर यो तरकारी
आजको अर्ग्यानिक हो सबै।
आज अर्ग्यानिक खाने हो।
आज टक्कैसँगले बनाएर चाहिँ खाने हो। यो एकदम अर्ग्यानिक पेडालु
या भनेको पिनालु
खायो अनि हिँडालु।
होइन, यो त बिहान पनि लाउनु भएको थियो नि तपाईँले।
च्याट्ट हाम्रो हुँदैछ।
बिहान पनि
यो
त्यो
लगायो।
नकोकाउने खालको रहेछ क्या यो, कुनै त कोक्याउँछ नि त।
र पो मिठो थियो त नि।
होइन यो
यो
होइन, यो
कोकाउँदैन।
कोकाउँदैन नि।
त एक नम्बरवाला रहेछ नि त यो त।
कोक्याउने खालको भए त म खाँदै खाँदिनँ फेरि।
यसरी अनि खाने हो आज हुँदैछ है हाम्रो भान्सा,
उन कोक्न भाङ्छ कि है दिनको।
यो अब याप्से चामा बानी भन्ने
एकदम डेलिसियस गरेर खाने खालको हुन्छ आज चाहिने। ल भेराइटी बन्दैछ भेजिटेबल।
कति खर्यो अनि एकै दिन। हामी त यस्तो
अब चाहिँ नानाले खाना पसिसक्नुभयो। अब हामी चाहिँ खानामा अहिले ए साग सब्जी सिस्नु होइन, गड्याम गड्याम बनाएर अब सिस्नु अनि खाना अनि रातो खोर्सानीसँग
मिठो चाहिँ होइन भन।
डल्ले खोर्सानी
खाँदाखेरि कस्तो होला त, राम्रो होइन। ल हेर्नुहोस्, हामी चाहिँ अब बजाउन थाल्यौँ है।
लिनु लिनु।
लु अब झ्याम झ्याम बजाइन्छ क्यारे यो। अब हामी चाहिँ गोठमा खाना खाइसके पछाडि अब लाग्दैछौँ माथि गाउँतिर। अँध्यारो छ यस्तो, शीत परेर उठ्दैछ है, सेलले घारी छ, घारी नि घारी।
बास बास्नको लागि घर बिबारी दोस्रो घारी घर बिबारी।
अब यस्तो छ। आज मङ्सिर 15 गतेको दिन पनि हामीले यस्तै यस्तै आज के के गरियो तपाईँहरूले देखिहाल्नुभयो। Thank you so much for watching OK Dharan. Okay धरानलाई subscribe गरिदिनु होला, सेयर गरिदिनु होला, लाइक पनि गरिदिनु होला।
भन्न चाहन्छु। र हामी तल खोलाबाट निकै माथि छौँ, पारि पारि बिजुली बत्तीहरू। हामी लगभग कति बज्यो त अहिले? 8 बज्न आँट्यो
7 बज्न लाग्यो,
हो, हेर्नु त। अनि यसरी
8 8मा बज्न लागेको, 8 बज्न लागेको, 7:45।
8 बजिसक्यो, 8 बज्न लाग्यो नि। अब हामी माथि निस्किन्छौँ, गाउँमा निस्केपछि हामी आराम गर्नेछौँ। हामी चाहिँ आइपुग्यौँ, हामी चाहिँ यहाँ सुत्छौँ है, हामी चाहिँ यहाँ सुत्छौँ।
वासस्थानमा पुगेको।
ल, तपाईँ सम्पूर्ण मानवज्यूलाई धेरै धेरै धन्यवाद।